पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति, स्वास्थ्य उपचार गरी कागजात पेश गर्न आदेश। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने अन्तिम प्रयासमा प्रधानमन्त्री केपी शर्मा ओली, वाइड बडी विमानसँग जोडिँदैछ महसुल प्रकरण। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अनुमति, न्यायाधीश दुर्गा खड्काको इजलासले गर्यो निर्णय। देश चलाउने कुरा अरूलाई गाली गरे जस्तो र सहकारी ठगी जस्तो नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष, आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने चेतावनी। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लोबीच भेटवार्ता। प्रचण्डले भने विपिन जोशीको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यान जाओस्। प्रमण्ड भेटवार्ताले आपसी सम्बन्धलाई थप बलियो बनाउने विश्वास। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 18 तले भ्यू टावरको उद्घाटन। भ्यू टावरको लगानी 1 अर्ब 63 करोड 54 लाख रुपैयाँभन्दा धेरै। भन्छन् यहाँ आधुनिक सहर बनाउँछौँ। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पहिचानवादीको प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता प्रहरी नियन्त्रणमा। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय सर्वोच्चबाट सदर। मानसिक रोगीहरूको संख्या बढिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई, रोग लाग्नै नदिन अध्ययन समिति बनाउने प्रतिबद्धता। प्रधानमन्त्री र आफूबीच कुनै मतभेद नभएको अर्थमन्त्री विष्णु पौडेलको दावी। प्रधानमन्त्री ओलीको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको उल्लेख। बीआरआई सम्झौतामा अनुदान वा ऋण कुनै पनि प्रश्न नदेखिएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई, वाम एकता देशको आवश्यकता रहेको तर्क। 18 वर्षदेखि एउटै कानूनमा टेकेर संसद चलाउनु पर्ने बाध्यताका कारण संसद सेवा प्रभावकारी हुन नसकेको सभामुख देवराज घिमिरेको भनाई, कानूनलाई समय सापेक्ष बनाउन आवश्यक रहेको तर्क। क्रान्तिकारी कम्युनिस्ट पार्टीबीचको पार्टी एकता ऐतिहासिक महत्वको भएको संयोजक मोहन वैद्य किरणको विश्लेषण। पार्टीले घोषणा गर्यो 117 सदस्यीय नयाँ केन्द्रीय समिति। महावीर पुनको आविष्कार केन्द्रले अस्पतालमा बिग्रिएका 300 भन्दा बढी स्वास्थ्य उपकरण बनायो। हाल देशभरका ठूला 17वटा संघीय अस्पतालमा करिब 3000को हाराहारीमा सामान्यदेखि ठूला खालका स्वास्थ्य उपकरण बिग्रिएको अनुमान। कांग्रेसको बाल बालिका तथा किशोर किशोरी समन्वय विभागमा 10 सदस्य मनोनित। विधानतह विभागमा बढीमा 51 जना राख्न सकिने व्यवस्था। आफू विरुद्ध समाचार लेख्ने पत्रकारमाथि कारबाही माग गर्दै गृहमन्त्रीलाई धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको पत्र। खोज पत्रकारिता केन्द्रका पत्रकार गोपाल दाहाल र नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषिलाई कारबाहीको माग। गणपूरक संख्या नपुगेपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित। 24 सदस्य रहेको समितिमा 10 जना मात्रै। बैठक सोमबार फेरि बस्ने। आगामी पौषदेखि पोखरा महानगर करारमुक्त हुने, O&M गर्ने सहमतिपछि नगरसभा स्थगित। नुवाकोटमा आमासहित 2 नाबालक छोरा एकै ठाउँमा झुन्डिएको अवस्थामा मृत फेला। फेला पर्नेमा 23 वर्षकी चन्दीमाया तामाङ र 5 वर्षका रोशन र 3 वर्षका रोमन रहेको प्रहरीद्वारा जानकारी। विस्तृत अनुसन्धान गर्दै प्रहरी। धादिङको धुनीबेसी नगरपालिका 4 का वडाध्यक्ष हरिप्रसाद सुवेदीसहित 7 जना विरुद्ध पक्राउ पूर्जी जारी। नागरिकता सिफारिस गर्दा कृत्य गरेको आरोप। सहकारी ठगी प्रकरणमा माओवादी विद्यार्थी नेता दिपेश पुनकी श्रीमती सबिना आले मगर 3 महिनादेखि फरार। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा भदौ 2 मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी। रवि लामिछानेको मानव अधिकार हनन भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दियो उजुरी। विभिन्न किसिमको मानसिक यातना दिने कार्य गरेको आरोप। त्रिवीको 1000 रोपनी जग्गा हिनामिना भएको छानबिन समितिको ठहर। जग्गा हिनामिनामा त्रिवीकै पदाधिकारी संलग्न, थप अनुसन्धान गरी कारबाही गर्न सुझाव। कैलालीको भजनी नगरपालिका 5 स्थित कौवा खेडा सीमा क्षेत्रबाट 1 करोडभन्दा बढीको सुन चाँदी र विदेशी मुद्रासहित 3 जना पक्राउ। पक्राउ पर्नेमा सुर्खेतका चौकुनी गाउँपालिका 10 का 36 वर्षका महेन्द्र बहादुर शाही, सोही जिल्लाको वीरेन्द्रनगर नगरपालिका 1 का 31 वर्षका हर्कबहादुर विक र पञ्चपुरी नगरपालिकाका 32 वर्षका महेश सुनार रहेको प्रहरीद्वारा जानकारी।
सप्तरीको राजविराज स्थित जिल्ला खेलकुद विकास समिति परिसरको भवनको झ्यालमा बाँधिएको अवस्थामा एक कर्मचारीको शव भेटियो। मृत फेला पर्नेमा गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालको टिकट काउन्टरमा कार्यरत अन्दाजी 45 वर्षका सुधीर कुमार झा रहेको प्रहरीको भनाई। 5.5 खर्ब लागतमा किमाथाङका अरुण र मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजना पीपी मोडेलमा बनाइने लगानी आह्वान। काठमाडौँ महानगरपालिका 15 डल्लु निवासी दिलबहादुर लामदागेको घरमा जुवातास खेलेको आरोपमा 16 जना पक्राउ। नगद 2,59,745 रुपैयाँ र 3 बुक तास बरामद भएको प्रहरीद्वारा जानकारी। झापामा 83 वर्षीय वृद्धको हत्या। झापा गाउँपालिका 7 का 28 वर्षका अजय यादव र झापाका इसिबा शताक्षी नगरपालिका 7 का 24 वर्षीय अशोक यादव पक्राउ। कतारसँगको 20 वर्ष पुरानो श्रम सम्झौताको भरमा नेपाली श्रमिक काम गर्न बाध्य। 2005 मेमा भएको श्रम सम्झौता हालसम्म पुनरावलोकन भएन। विवाह पञ्चमीको अवसरमा जनकपुर धाममा 34 जोडीको सामूहिक विवाह सम्पन्न। 20 वर्ष पुगेको नागरिकता वा जन्मदर्ताको आधारमा मात्रै विवाहमा सहभागी गराइयो। बाजुरामा एउटा स्कर्पियो दुर्घटना हुँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 52 वर्षीय राधिका भट्ट र 31 वर्षीय गायत्री पन्त रहेको प्रहरीद्वारा जानकारी। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार हुँदै। काठमाडौँ महानगरभित्र अबदेखि रुखमा झिलिमिली र लहरे बत्ती राख्न नपाइने। रारा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पहिलो पटक कालो चितुवा र लोखर्के भेटिए। नेपाली बजारमा सुनको मूल्य आइतबार घट्यो। तोलाको 1,49,700 रुपैयाँमा कारोबार। 46 अङ्कले आइतबार घटेर शेयर बजार राताम्य बन्यो। 7 अर्ब 46 करोड रुपैयाँको कारोबार। सर्वाधिक ब्लकबस्टर चलचित्र पूर्णबहादुर सारङ्गीको प्रदर्शन नरोकिने, वितरकले लेखे हललाई पत्र। कलाकार शोभित बस्नेतले अस्ट्रेलियामा फिल्म पीआर निर्देशन गर्ने। सोमबारदेखि सिडनीका 3 स्थानमा अडिसन सुरु हुने। सबै छायाङ्कन अस्ट्रेलियामा नै हुने। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा सुदूरपश्चिमको विजयी यात्रा रोकियो। चितवनसँग 33 रनले पराजित। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले हरायो। सिरियाको राजधानी कब्जा गरेको समूहद्वारा सरकारी टिभी र रेडियोबाट सन्देश जारी। राष्ट्रपति बशर अल असदले देश छाडेको दावी। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र बेलारुसका समकक्षी अलेक्सान्डर लुकासेन्कोबीच रुस र बेलारुस बीचको सुरक्षा ग्यारेन्टी सम्बन्धी नयाँ सन्धिमा हस्ताक्षर।